अनि तपाईँ चाहिँ के गर्नुहुन्छ ल?
हजुर, स्वीकार गर्छु, दिवसको स्वीकार गर्छु, दिवस दिने स्वीकार गर्छु।
हजुर, डिभोर्स दिने स्वीकार गर्नुहुन्छ?
हजुर, त्यही हो स्वीकार मबाट चाहिँ।
तपाईँ के गर्नुहुन्छ?
मैले दिवस दिनु।
डिभोर्सै दिने?
हजुर,
डिभोर्स दुईजना दिने दिने त कुरा आइसक्यो, तपाईँहरूको अलिकति लेनदेनको कुराहरू भयो, त्यसको लागिदेखि लिएर अरू चाहिँ तपाईँ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
श्याम सर, राजन सर पनि केही बोल्न चाहनुहुन्छ?
ए आउनुहोस्,
राजन सरले पनि केही दुई शब्द राख्न चाहनुभयो।
ओके ल आउनुहोस्, यहाँ बस्नुहोस्, यहाँ बिचमा दुवैजना जार जारलाई टक्क यहाँ बिचमा राख्ने हो।
नै बस।
अब यस्तो क्या होइन, अब लिनदिनमा चाहिँ अब उसँग त्यही 3-4 हजार पैसा थियो, अरू मसँग केही थिएन होइन।
उताबाट? ए उहाँलाई चाहिँ उताबाट? ए अँ, यहाँ बिचमा बस्नु यहाँ।
अब अरू उसँग भएको उसँग छ, मैले एक रुपियाँ पनि केही खाइदिएको थिइनँ उसको होइन।
हजुर हजुर
अब मैले अनि अब त्यही हो, उसले त अब सल्टाउनु पऱ्यो नि, अब कहाँ कहाँ के छ मैले ल्याएको होइन, उसले सल्टाउनु पऱ्यो।
हजुर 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 हजुर
मैले त अब ल्याएको देखेको छैन, उसको जिउमा भएको त्यहीँ छ, मैले छोएकै छैन होइन।
हजुर हजुर।
अब के हो त्यो।
जस्तै उहाँको श्रीमती तपाईँसँग आइसक्नुभयो होइन, आइसकेपछि उहाँले चाहिँ अब जुन इक्जाम्पल सुन चाँदी पैसा सैसा ल्याएको कुराहरू तपाईँलाई थाहा छैन भन्ने खालको कुरा गर्नुभएको, उसैले जसरी सल्टाउनुपर्छ के गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको।
हजुर,
फेरि एकचोटि रिप्लाई गरिदिनुहोस् त, के भन्न खोज्नु भएको अरे?
ए त्यही त, उसले अब के पैसा सैसा भनिरहेछ नि होइन।
हजुर हजुर
अब त्यो चाहिँ मसँग जाँदा अब पैसा त धेरै थिएन, 2-3 हजार थियो है।
हजुर हजुर।
अब त्यही हो, अब उसले सल्टाउनु पऱ्यो। अब ऋण सिन के छ भने चाहिँ अब मैले ल्याएको होइन, अब त्यही हो कुरो।
तपाईँसँग आइपुग्दासम्म उहाँले जस्तो शरीर बाहेक अरू केही पनि ल्याएको थिएन भन्ने कुरा गर्नुभयो,
होइन, उसको जिउमा भएको उहीसँगै छ, मैले चला छैन।
चलाएको छैन? हजुर हजुर।
अब त्यही हो, उसले अब यता पैसा छ अरे, अब त्यो त कहाँ हो के हो, मलाई एक रुपियाँ पनि होइन थाहा छैन, त्यो त्यही हो।
जस्तै तपाईँको जे छ जिउमा भएको सुन चाँदीहरू के छ उहाँसँग छ, पैसाहरू पनि ल्याएको छैन भन्ने कुरा राजन सरको आयो। र अब उहाँले भन्नुहुन्छ अब सुनहरू लिएर पैसाहरू लिएर हिँडेको छ पनि भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो विषयमा अब तपाईँ कसरी ल्याएको हो होइन, कसरी चाहिँ सल्टाउनुहुन्छ त यो केसलाई, कसरी चाहिँ उ गर्नुहुन्छ भनिदिनु त। जुन कुरा आयो नि तपाईँको कुरा आयो, तपाईँसँग जे जति ल्याउनु भएको छ छैन तपाईँसँगै छ होइन?
मैले किस्तामा चाहिँ 1 लाख रुपियाँ पैसा निकालेको हो, तर मैले ल्याएको छैन क्या दाइ।
हजुर हजुर
मैले एउटा दाइलाई दिएर आएको छु मेरो भाग तिर्नु भनेर के।
त्यहाँ नल्याएको नि चुक्ता त गरेको छैन, किस्तामा चुक्ता गरेको छैन।
हजुर हजुर। अनि त्यो चुक्ता गरेको छैन भने चाहिँ के दाइलाई दिनुभयो?
कस्तो
टेकबहादुर दाइलाई क्या,
टेकबहादुर के
टेकबहादुर दाइ क्याप छागीलाई क्या, नानीहरू पढेको के,
केप्छाकीलाई? उहाँको घर चाहिँ
नानीहरूले पढाउँछ नि त, नाङराङ्गे नै हो।
उही गाउँमै हो,
नाङ्राङे,
हजुर
हाम्रो माथि
टिचर हुनुहुन्छ उहाँ कि के?
हो दाइ, पिउनु हो कि।
पिउन घरको बजार
ए उहाँलाई दिनुभएको छ।
हजुर, उहाँले नै भन्नुभयो म तिर्दिन्छु बहिनी, म हुँदाखेरि तिम्रो हुँदाखेरि मैले चलायो, अनि तिम्रो हुँदाखेरि मैले चलायो, मलाई आवश्यक छ म तिर्दिन्छु भनेर चाहिँ लिनुभयो दाइले।
अनि उहाँलाई अब सुन्नु न। हजुर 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 हजुर। सुन्नु न त, यो भिडियोमा एकदमै तपाईँको कुरा भइरहेछ, उहाँसँग बसेर किनभने हल त गर्नु पऱ्यो नि उहाँलाई पनि, उहाँ उ गर्नलाई त उहाँसँग बसेर समन्वय त तपाईँले भेटाएर गरिदिनु पर्ला नि त।
हजुर
तपाईँले मैले तपाईँलाई दिएको किन तिर्दिनु भएन भनेर त भनिदिनु पर्ला नि त तपाईँले, त्यो भनिदिनुहुन्छ?
हजुर, पर्छ दाइ, पर्छ, भनिदिन्छु
उहाँसँग भेटाएर जुन टेकबहादुरजीसँग भेटाएर मगरसँग भेटाएर तपाईँले मैले तपाईँलाई पैसा दिएको हो त्यो किन तिर्नु भएको छैन भनेर त भनिदिनुहुन्छ नि, उहाँसँग बसेर सहकार्य
म भनिदिन्छु,
मलाई
गरिदिनुहुन्छ?
भनिदिन्छु दाइ, भनिदिन्छु,
यतैबाट तिर्ला
अरू त्यो पैसाको कुरो त उहाँले भनिदिने हुनुभयो, उहाँसँग बसेर सहकार्य गरिदिनुहुन्छ।
भनिदिन्छु म भनिदिन्छु।
अनि सुनका कुराहरू चाहिँ, सुनका कुरा चाहिँ के हो प्रश्न गरिदिनु।
सुनको त सुनको दाइ, सुनको त्यस्तो सुनको मैले घरको लगाएको छैन कि, मैले मम्मीले पाठा यो सानो पाठा पठाएको थियो, अनि त्यसकै बाख्रा ठुल्ठुलो बोकाहरू भयो, त्यसकै बेचेर चाहिँ मैले लगाएको दाइ।
हजुर हजुर। ए त्यो हो।
हजुर, मैले घरको कहिले लगाएन, मैले घरको लगाएन दाइ,
र यता सुन्नुहोस्, अलिकति ओह्राउनुहोस् त। अब उहाँको कुरा
घरबाटै ल्याएको
घरको मैले लगाएन आन्टी, मैले घरको
सुनि पनि हाल्नु होला।
फोटो मात्रै राखेको।
लगाएन। मम्मीले चाहिँ मलाई पाठा पठाइदिनु भयो, त्यसको दिदी मलाई एक एकवटा पाठा पठाइदिनु भएको थियो, अनि त्यसकै बच्चा भयो, त्यसै खसी भयो, त्यसकै बनाएर चाहिँ मैले लगाएको के।
जे भए पनि त तिमीलाई घरमा गरेर आइसकेपछि त नानी घरकै भयो नि त ठुलो। अब तिमीले मेरो पेवा भन्नु पाएन के? पाए त अब छोराछोरी खानु परेन, भोलि छोरी त खाने।
अब एउटा कुरा के आयो भने म दाईसँगै जोडिएँ होइन, दाईसँग जोडिएँ। तपाईँको उहाँ कति समूहबाट 1 लाख रुपियाँ कति झिक्नु भएको छ, त्यो पैसा कुन टेकबहादुर दाईलाई दिनुभएको छ अरे?
हजुर
उहाँसँग बसेर उहाँ टेकबहादुर दाई र उहाँ बहिनी बसेर होइन त्यो ऋण चाहिँ किन नतिर्दिएको भनेर समन्वय गरिदिनुहुन्छ होइन।
हजुर
अब उहाँलाई त्यो कर्तव्य उहाँले बोलिसकेपछि उहाँले ल्याएर गरिदिनुपर्छ होइन, त्यो बसेर छलफल गरेर त्यसको माध्यममा उहाँले गरिदिनुहुन्छ। र बाँकी सुनको कुरा आयो, सुनको कुरामा के ल्याउनु भएको छ, कति ल्याउनु भएको छ अहिले त थाहा छैन, उहाँले भन्ने कुराहरू मात्र। त्यो कुरा चाहिँ माइतबाट चाहिँ पेवा पात ल्याएर या त्यहाँ पाठा हुर्काएर लगाएको भन्ने कुरा गर्नुहुन्छ। त्यो चाहिँ के हो? तपाईँले ल्याइदिनु भएको हो कि के हो कि कसो कि घरदेखि नै लगेको?
घरकै भइगयो नि त्यो पनि, घरदेखि नै लगेको भयो त अनि। हजुर त्यसरी ऊ पोते मात्रै राखेर हिँडेछ।
अनि त्यसलाई चाहिँ के गर्नु पर्यो त? त्यो सुनलाई चाहिँ उहाँले तिर्नु पर्न भन्ने हुन्छ कि अब गइ गयो, अब बुढीलाई नै त्यो सुद्धा छोडिदिनु भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब यो यतै होस्,
हजुर,
त्यो फिर्ता आउँदैन, यतै होस् न त्यो।
फिर्ता आउँदैन, यतै होस्, छोडिदिने?
हजुर हजुर हजुर
हजुर, छोडिदिने? ल उहाँले भिडियोमा कैद भइरहेछ, छोडिदिने नै भन्नुभयो होइन?
हजुर।
कसलाई छोडिदिने भनेको? घर उता बुढीलाई छोडिदिने कि यता आफूलाई छोडिदिने भनेको?
कसलाई छोडिदिने भनेको? श्रीमतीलाई नै छोडिदिने भन्नुभएको कि आफैलाई छोडिदिने भन्नुभएको? के भन्नुभएको?
यता श्रीमतीलाई।
यता श्रीमतीलाई छोडिदिने भन्नुभएको?
हजुर।
इसै त गाँकीला नाङ त ज्यारमा दे
ए अनि साना किसानबाट 1 लाख रुपियाँ ल्याएको भनेको, ल्याएर दिएको भनेको होइन?
गाँकीला नानीले गाँकी चढे देख्न पर्ने म लेच सम्पत्ति आले देऊ न।
यहाँ अब कति दिनुभयो त? यहाँ सब कुरा गर्नु त एक मायासँग तपाईँले सोधिदिनु
त्यो मलाई थाहा भएन।
हजुर सर नमस्कार।
हजुर नमस्ते।
कहाँ हजुर सर सानो किसानको सर बोल्नुभयो?
होइन, टेकबहादुर उहाँले पैसा दिनुभएको भनेर उहाँलाई सानो किसान
को? ए टेकबहादुर। ए हजुरलाई पैसा दिनुभएको छ यहाँ भनेर चाहिँ हाम्रो एकमाया होइन मगरजीले भन्नुभएको छ। म मिडियाबाट श्याम बहादुर भुजेल हो होइन सर?
हजुर
एकचोटि उहाँसँग कुरा गर्नुहोस् त, ल कुरा गर्नुहोस् त।
हेलो
हेलो
दाइ नमस्ते,
नमस्ते।
के गर्दै हुनुहुन्छ?
म त यहाँ अहिले सङ्गतिमा बसिरहेको।
ए आज सङ्गति हो?
हजुर शनिबार हो आज।
ए अनि अस्ति मैले दिएको पैसा तिर्दिनु भयो दाइ?
तपाईँले छोडिदिनु भएको तिर्दिएको त सानो किसानमा 15,000, म आफ्नो 5,000 लिएँ, तपाईँले चाहिँ 20,000 छोड्नु भएको हो।
हो हो, मैले 20,000 दिएर आएको तपाईँलाई,
हजुर हजुर।
दिइदिनु तिर्दिनु भयो त?
जिम्मा तपाईँले टेकबहादुर
ए हजुर,
सबै
अनिल सरलाई मैले दिएको त।
ल ठिक छ, त्यसो भए
ए दिनुभयो?
बाँकी हो भन्ने कुरा हो।
हजुर 15,000 दिनुभएको होइन 5,000।
ब्याज पनि होला,
सबै छ कि सबै तिर छ कि छैन?
के भन्नुभयो?
तपाईँले 20,000 छोड्नु भएको होइन त पैसा?
हजुर हजुर,
20,000 र मेरो 5,000 तपाईँले चलाउनु भएको थियो, 5,000 मैले लिएँ, 15,000 मैले अफिसै लगेर बुझाइदिएको त।
ए बुझाइदिनु भयो।
एक लाखमा चाहिँ
अब बाँकी कति छ?
बाँकी कति दाइ अब?
अब बाँकी त कोन त तपाईँलाई थाहा होला कति छ त्यहाँ हेर्नु सोध्नु अनिललाई।
अनि सुन्नु न सर होइन, उहाँले त के भनेको छ भने 50,000 पनि तपाईँलाई नै दिएको मैले, अनि पछिबाट 30,000 पठाएको, 70,000 मैले पैसा पठाइसकेको छु भनेर अघि यहाँ भिडियोमा भनिसक्नु भएको छ। त्यो
होइन, त्यो त नहुने कुरा भएको कुरा गर्नुपर्छ। हेर्नु मैले यहाँ त्यो उहाँहरूले त्यसरी पैसा छोडेर जाँदैन, उहाँहरूको आफन्त सबैलाई मैले भनेको छु, उहाँ श्रीमानलाई भनेको छु, यता उहाँको दिदी दाईहरूलाई मैले भनेको छु हेर्नु, अनि अनिललाई पनि मैले लगेर 15,000 बुझाएको छु हेर्नु। त्यो पछि पठाएको पैसा त्यो वादी कुरा चाहिँ होइन हेर्नु।
तपाईँले टोटल तपाईँको हातबाट बुझाएको चाहिँ कति 15,000 मात्र हो कि अरू अर्कोचोटि पनि किस्ता बुझाउनु भएको छ?
छैन छैन, त्यो 15,000 उहाँ हिँड्ने बेला त यो 20,000 5,000 म आफ्नो लिनु, अनि बाँकी भएको 15,000 चाहिँ त्यो अनिल सरलाई बुझाइदिनु भनेर मैले दुई किस्ता गरेर अनिलको उहीँ अफिसमा गएर मैले बुझाइदिएको है हेर्नु।
हजुर हजुर।
पछिको कुरा चाहिँ त्यो मलाई थाहा भएन हेर्नु,
अब त्यहाँ कति किस्ता घटेको छ ओरेछ त्यो पनि तपाईँलाई थाहा भएन?
मलाई थाहा भएन। अब उहाँको के छ व्यवहार कति निकाल्न कसो के हो मलाई त्यो थाहा छैन। अब म पनि समूह त थियो होइन, अब उहाँहरू फाल्ने समूहको होइन,
ए दाइ पनि कस्तो हावा बोल्यो।
ल बोल्न
त्यही पोइन्टहरू त्यही उहाँहरूले थाहा होला।
भन्नुहोस्।
मलाई छोडेको पैसा मैले बुझाइदिएको
अनि तपाईँलाई मैले यस्तो भने होइन, मेरो पनि त्यता सबै तिर्दिनु दाइ भनेर भनेको होइन, मैले पैसा दिनु त दिएको त मैले 20,000 दाइ,
होइन। त्यही त तपाईँले छोडेको पैसा 5,000 मैले लिएँ, 15,000 मैले बुझाइदिएँ, मैले भनिरहेको छ त।
त्यही त माने कि मैले।
हजुर
अनि टेकबहादुर सरकारले त तिरेको छैन भनिरहेको छ, 1.5 लाख पुगिसक्यो।
कति पुगेछ अरे नानी? अहिले हाकिमलाई फोन गर्नु।
भन्नु दाइ।
हजुर तपाईँले छोडेको पैसा त मैले बुझाइदिएको, अब बाँकी पैसा के छ कसो छ अब त्यो चाहिँ मलाई थाहा भएन।
1 रुपियाँ पैसा तिर्नु भएको छैन अरे साना किसानको हाकिमले भन्नु।
तपाईँहरू के भयो त्यति नै के हो त्योभन्दा उता त अब।
यो चाहिँ कुनमा हो?
साना किसान
तिरेकै छैन भनेको छ त।
अनि सानो किसानमा त यहाँ अनि हाकिमले सोधेको छ, अहिले फोन गरेर सोधेको अरे सर 1 रुपियाँ पनि तिर्नु भएको छैन भन्ने कुरा आयो त।
मैले 15,000 त दिएको थिएँ, त्यो अनिललाई म भेटेर त्यहाँ उ गर्न सक्छु, के भन्नु भएको
जम्मा 15,000 दिएको
ए 15,000 चाहिँ दिएको?
होइन, जम्मा 15,000 मात्रै दिएको हो। उहाँको कुरा अनुसार 70,000 दिइसक्नु भएको छ उहाँले।
त्यही त 15,000 चाहिँ दिनुभयो अरे उहाँको अनिल सरको हातमा होइन। जम्मा यहाँ बहिनीले भन्नुहुन्छ 70,000 चाहिँ तपाईँको हातमा दिइसकेको किस्ता तिर्नु भन्ने कुरा गर्नुभयो त।
होइन, त्यो चाहिँ होइन।
दाइ सुन्नु न, अस्तिको पैसा पनि मैले हजुरलाई दिनुभएको हो क्या दाइ, तपाईँ कस्तो कुरा नबुझेको हो?
अनि तपाईँले कस्तो कुरा भन्नु, तपाईँ अब तपाईँ छोड्नु भएको 15,000 के भन्नु, पैसा जान्छ पैसा
सुन्नु न, अनि तल अनिल दाइले त, अनिल सरले त अनि पैसा दिएकै छैन भन्नुभएको अरे त,
15,000 त दिएको छैन, पैसा त कसो त बाँकी के थियो कसो थियो त मलाई अब के थाहा छैन। अब
दिएकै छैन भने अरे त।
ल छोड्नु, यहाँ ल्याउनु।
थाहा हुन्छ नि त सम्म।
यो लम्बाइ चौडाइ गफ नगर्नु तपाईँहरू होइन। तपाईँहरू दुईजना, तपाईँ र यहाँ एकमाया राणा मगर भेटेर तपाईँहरूको यो हिसाब किताब के छ त्यो क्लियर गराउनु। अब दिएको नदिएको हामी थाहा पाउँदैनौँ, अब कति छ के छ थाहा पाउँदैनौँ। उसले भनेको हुनाले तपाईँलाई कल गरेको। अब यही अगाडिमा हामी कुरा बढाउँछौँ होइन। उहाँ यहाँ अनिल सरसँगै तपाईँ गफ गर्दै गर्नु। तपाईँ भन्नु कति पैसा झिक्नु भएको थियो तपाईँले?
1 लाख हजुर।
1 लाख रुपियाँ। 1 लाखको ब्याज पनि हुन्छ नतिरेपछि। अब त्यो कति भयो सुन्नु न, कति घटाउनु भएको छ।
होइन, घटाउँदै लगेको थिएँ दाइ मैले,
अब सुन्नु न, त्यो पैसा अब के गर्नुहुन्छ त? तपाईँले तिर्ने हो कि उहाँले तिर्ने हो त त्यो पैसा?
कहाँ म खातामा सही गरेको छैन, म तिर्नु कहिले पनि गएको छैन, म त तिर्दैन,
अलि नजिक आउनु, अलि आउनु, यहाँ क्लोज आउनु। कसले झिकेको कसरी तिर्नुहुन्छ लु त्यसको पहिला भन्नुहोस्। त्यो पैसा के गर्नुहुन्छ?
त्यो पैसा मै तिर्नु।
तपाईँ तिर्नुहुन्छ? ल उहाँले भन्नुभयो होइन, तपाईँहरूको यता सुन्नु है, उहाँले भनिसक्नुभयो, भिडियोमा पनि हुन्छ।
निकालेपछि तिर्नु परिहाल्छ।
त्यो उसको पैसा उहाँले पनि तिर्नुहुन्छ अरे।
ए हो, ल ल ल ल,
उहाँले तिर्छु भनिसक्नु भएको छ, उहाँले तिर्नुहुन्छ अरे त्यो उहाँकै नाममा निक्लेको पैसा।
तर टेकबहादुर दाइलाई बोलाउनु, टेकबहादुर दाइसँग कुरा गर्नुपर्छ त्यो दाइ।
त्यो तपाईँ बसेर छलफल सहकार्य तपाईँ गर्नु होइन।
हजुर
त्यो पैसा तपाईँकै नाममा झिकेको हुनाले या उसलाई झिकेको के गरेको तपाईँहरू सल्भ गर्नु, त्यो तपाईँ तिर्ने हुनु भएन।
हजुर ओके।
ओके हो नि? ओके। र बाँकी अब सुनको कुरा उहाँलाई छोडिदिनु भएको?
म यता यता म यता लिँदा छोरी छ, विवाह
अघि भनिसकेँ छोडिदिने भनेर,
छोडिदिने?
हुन्छ
माया लाग्यो छोडिदिने हो? ए छोरी आऊ यहाँ नजिक आऊ, अलिक क्लोज।
छोरीले छोरी
के भन्छौ? सुन मम्मीले लाएर गएको रहेछ, बाबाले बनाइदिएको कि उसले पनि दुःख गरेको भन्छ, के भन्छ होइन।
मलाई दिनु भन्छु।
छोरी चाहिँ बिचरा यस्तो बजारको टप लगाइरहेछ, के भन्ने?
बाबाले बनाइदिएको हो नानी, बाबाले बनाएको होइन नि त्यो।
त्यो सुन छोडिदिने हो?
होइन, म लिन्छु, मलाई पढाइ खर्च चाहिन्छ।
म लिन्छु, पढाइ खर्च चाहिन्छ भन्छ त छोरीले। आफ्नै छोरी हो, दिनुहुन्छ कि के गर्नुहुन्छ ल भन्नुहोस्।
परिहाल्छ नि।
यता यता फर्कन, यहाँ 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 हेर्नु त, यति माया लाग्दैन तपाईँको छोरीको?
त्यहीँ बस्नु दिशा गरे
अब छोरीको ऊ पढ्न पनि पर्छ होइन, ऊ मलाई पढाइ खर्च चाहिन्छ म लिन्छु भन्छ, के भन्नुहुन्छ? छोरी त तपाईँको पनि हो नि।
पैसा दिउँला नि त छोरीलाई, पैसा दिन्छु नि त म छोरीलाई, दिन्छु म पैसा छोरीलाई,
हजुर पैसा दिनुहुन्छ? कति दिनुहुन्छ, कहिले दिनुहुन्छ?
2-4 दिनमा दिन्छु म पैसा दिन्छु म छोरीलाई चाहिँ दिन्छु म, उहाँ चाहिँ म दिँदैन।
यो अहिले कागज बनाउनु पऱ्यो।
उहाँ भन्नाले बुढ हजुर
नानीलाई चाहिँ दिन्छु म, नानीलाई म खर्च हेरिहाल्छु नि, नानीलाई चाहिँ खर्च हेर्छु भने
कसलाई रे? कसलाई चाहिँ दिँदिनँ भन्नुभएको?
उसलाई त दिनु पनि भने छैन हामीले त, भएको त देऊ न।
ऊ भन्नाले के भन्दै नि त, बुढोलाई भन्दै हुनुहुन्छ त होइन उहाँलाई?
उहाँलाई चाहिँ म दिन्न के पैसा दाइ। हजुर नहाँस्नु नि तपाईँ पनि के,
अहिलेको शब्द साह्रै मिठो थियो र सोधेको कस्तो। भनेपछि तपाईँलाई नदिने अरे, छोरीलाई दिने अरे। अब कति दिनुहुन्छ त
अब कमाउनु पर्छ अनि पछि दिउँला नि त दाइ बिस्तारै।
सरदरमा? अब कमाएर तिमीलाई सुन म लगाउँछु दिन्छु भन्नुहुन्छ, के भन्छु?
मलाई त अहिले नै चाहिन्छ।
अहिले चाहिँ मैले कहाँबाट ल्याउनु छोरी?
त्यो भएको चाहिँ अब भएको देऊ न
यहाँदेखि ल्याएको कि सकायो होला है,
भएको देऊ भन्ने कुरा गर्नुभएको छ, आफ्नै छोरी हो, के गर्नुहुन्छ?
भएको चाहिँ देऊ। अब उसले गर्छ हो होइन, अब हामीलाई भन्नु नराम्रो केही छैन, राम्रो
यहाँ जाने बेला लगेको त सकायो होला।
देउला अहिले 5-6 हजार चाहिँ दिन्छु म, 5-6 हजार चाहिँ दिन्छु नानीलाई,
हजुर नानीलाई 5-6 हजार चाहिँ दिने कुरो भयो अहिले।
अहिले मान्छे नानी त्यो सुन लान्छ 5,000 लान्छ
अब बाँकी आफ्नो छोरी हो,
पछि दिउँला नि त नानी तिमीलाई म कमाएर।
के भन्छौ छोरी?
भन् नानी भन्।
5-6 हजारले मलाई 12 क्लाससम्म पढ्नु खर्च पुग्दैन नि त।
अनि म पछि दिउँला नि त छोरी। पानी खाऊँ न हौ, पानी।
कसैले पानी ल्याउनु त, उहाँ प्याक प्याक्ती भइसक्नु भयो। उहाँलाई छोरीले पनि प्याक प्याक्ती पारिसकेको छ, श्रीमान त बोल्नै सक्नु न, के प्याक प्याक्ती पार्नु पार्नु, सोझो हुनुहुँदो रहेछ।
श्रीमानलाई त अब के प्याक सार्नु सर,
अब नबस्ने पनि भन्नुहुन्छ, नबसेपछि अब श्रीमानको कमाइ पनि छैन, अब उहाँले त श्रीमानले माया गरेर छोडिदिनु भयो, हेर्नु आफ्नै श्रीमती हो, छोडिदिनु भयो।
हजुर
तपाईँको अब के छ ऋण सिनहरू चाहिँ तपाईँ अब आफै गर्छु भन्नुभयो।
हजुर हजुर, ओके छ, ओके।
अब यो छोरीले छोरीको लागि हेर्ने कुराहरूमा कसरी हेर्नुहुन्छ अब त्यही भन्नुहोस्।
तिम्रो मोबाइल छैन नि? नम्बर छैन?
छैन।
मोबाइल भयो।
ल अब सरदर सरदर तपाईँहरू अब योलाई धेरै मैले लङ लिइनँ होइन। तपाईँहरू अब उहाँले भनेअनुसार अब सुन लिनुहुन्छ कि होइन, पैसा हेर्छु आफ्नै छोरी हो भन्नुहुन्छ। उहाँले अब डिभोर्स चाहिँ दिने, डिभोर्स दिने भन्नुभएको छ। उहाँ डिभोर्स लिने नलिने, दिने नदिने तपाईँहरूको कुरा हो होइन। तपाईँहरू यो जहाँ गए पनि जति के अरे डोरीबाट पनि गाँठो एउटै हुन्छ होइन। त्यो हुनाले तपाईँहरूले अब यो जति जहाँ जहाँ पुगे पनि, मुद्दा अदालत पुगे पनि पछि त तपाईँहरूले मिल्नै पर्छ होइन। मिलेर जानु तपाईँहरूको अब छुट्टना भइहाल्यो भने पनि एकदम खुसीसँगले अँगालो मारेर छुट्नु होला होइन।
होइन
त्यो गरौँ। अब कसरी छलफल गर्नुहुन्छ होला? हजुर आउनुहोस्
सर, मैले थोरै बोलेँ। यहाँलाई फेरि पनि पुनः नमस्कार। म चाहिँ मेरो नाम ईश्वरी राणा मगर, घर चाहिँ मेरो रौतामाई 7 बुहारे।
हजुर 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 हजुर
म चाहिँ अब जस यो घटना घटेको चाहिँ एउटा काकी सासू अभिभावक परेँ होइन।
हजुर हजुर
अब यहाँ बिचमा बोलिरहँदाखेरि चाहिँ अब मैले हजुरहरूलाई थोरै कुरा राखेँ। अब उसले मेरो मेरो भन्यो होइन, अब जे भए पनि अब घरमा बसेको गरिसकेपछि घरकै हुन्छ।
हजुर
अब यो हाम्रो नातिनी छ होइन, नातिनीलाई हामीलाई चाहिँ चाहिन्छ, हाम्रो चाहिँ भएको जति चाहिँ उहाँले दियोस्।
हजुर हजुर
अनि त्यति गरिसकेपछि अब हाम्रो आफ्नो कानुन प्रक्रिया अनुसार नि के हुने कसो हुने हामी त्यसमै टुङ्ग्याउँछौँ।
हजुर
हजुर हाम्रो भएको चाहिँ सुन चाँदी के के कति छ हजुरहरूले आज ऋण होइन हामीलाई चाहिँ बुझाइदियोस्।
हजुर
अब हामीलाई त्यहाँभन्दा केही चाहिएन।
अलिकति तल आउनुहोस् त तपाईँ, घामले पोलेर होला, यहाँ आउनुहोस् त। उहाँ तपाईँको काकी सासू पर्नुहुन्छ हो?
हो, हजुर
जुन उहाँ पूर्व श्रीमानको काकी सासू,
काकी साथी
हजुर हजुर
तपाईँको पनि सासू। उहाँको कुरा के आयो भने तपाईँसँग जति उहाँबाट ल्याएको चिजहरू कानमा या कता या कतै लगाइरहनु भएको रहेछ, छोरी पढाउनु पर्छ, हाम्रो त्यो भएको चाहियोस् र ऋणको काटेर लगेको उसले भागीदारी होस्, त्यो भयो भने हाम्रो भतिजीले डिभोर्स दिन्छ भन्ने कुराहरू आयो।
हजुर
तपाईँले त्यो विषयमा के भन्नुहुन्छ? तपाईँ त अब डिभोर्स लिने भन्नुहुन्छ, लिने हुँदाखेरि त उताबाट लेनदेनको कुराहरूमा त तपाईँहरू मिल्नु पर्यो।
हजुर।
अनि त्यो विषय राख्नुभयो काकी सासूले, तपाईँ के भन्नुहुन्छ ल?
पैसा त अब मैले घरको लगे भए पो दिनुभयो त पैसा चाहिँ।
होइन होइन, त्यो जुन उसको
होइन हजुरलाई तिमीलाई पैसा भनेको होइन, अब जुन अहिले सुन पैसा त अब भनिसक्यौ नि, अब म गर्छु भनिसक्यो होइन, त्यो बात त पुगिसक्यो।
नलगे त्यही सुनहरू
अब भएको सुन चाँदी चाहिँ मेरो हो पेवा भन्यौ, अब नातिनी छ होइन, अब यहाँदेखि उता त के गर्छु कसो भएको जति चाहिँ देऊ
सुन्नु आन्टी, सुन्नु।
नातिनीलाई त पढाउनु परिहाल्यो।
देऊ नानी, अब हामी चाहिँ लान्छौँ होइन। अब त्यहाँभन्दा अब हाम्रो बोल्ने कुरा छैन।
ल भन त, तिम्रो राय राख न ल। जस्तै अघि तिमीले जुन समूहमा लागेको ऋणहरू म आफै तिर्छु, आफै जति जे छ म आफै तिर्छु, उहाँलाई बोलाएर सहकार्य गर्छु भन्यो होइन।
हजुर।
अब बाँकी ती के छ अब सुनसुनहरू लगाएको चाहिँ उहाँहरू हामी लिएर जान्छौँ भन्नुहुन्छ, त्यो विषयमा चाहिँ के भन्नु?
सुन त म दिन्न नि, म सुन अरूको म घरबाट ल्याएको सुन हो र मैले म आफ्नो माइतबाट कमाएर ल्याएको सुन हो,
माइतबाट कमाएर ल्याएको अरे, सेतोबाट फुली लाएर आएको होइन,
माइतबाट दिएको सुन। अनि यो तपाईँले बनाइदिनु भएको दिदी, कस्तो कुरा गर्नुभएको तपाईँ चाहिँ फेरि?
कति सखारे भएको क्या
बनाएको हो।
तपाईँले मलाई त्यहाँ बसेर दुनियाँ के के भनिरहेको छ त, गरी सेको खानु गएर आमामा पल्लो कोठा र ओल्लो कोठा सुतेर गयो अरे भन्छ गाठे।
त्यो कुरा छोड्न चाहन्छु।
खाइसक्यो खानु त
भरे मान्छे यतिजना 10 जना 20 जना मान्छे लिएर पनि हिँड्छ भन्छ, त्यस्तो कुरा भन्नु हुँदैन दिदी।
गऱ्यो गऱ्यो भने अब त्यो त समाजले हेरिराख्नु भएको छ, यत्रो मिडियाले हेरिराख्नु, उहाँहरूले बुझिसकिहाल्नु भयो भने हामीले भन्नै पर्दैन। त्यो हामीले यो गरे त्यो गरे भन्नु पर्दैन। तिम्रो आफ्नो व्यवहारले नि सबै कुरा बताइसकेको छ, त्यो कुरा नगर, अब सफारी दिने कुरा गर, सकियो।
सुन्नु न सुन्नु, त्यो छोरीलाई हेरेर पनि तपाईँले त्यहाँ दुःख गर्नुभयो होला होइन, सबै कुरा गर्नुभयो होला, बुढोले गर्यो होला, छोरी बुढीले गर्यो होला, एउटै घरमा उब्जनी भइसकेपछि त यता छोरीलाई पनि त लाग्छ नि त हौ। आफ्नो छोरी आफूले जन्म दिएको
म पैसा कमाउँछु, नानीले दिन्छु नि म।
चोरहरू बनाइदिएको छ हामीले पैसा राख्नु।
त्यसरी हुँदैन नानी, त्यो मौकाले दिएर हुँदैन। व्यवहारमा कानुनमा अब आज हामीलाई सफारी दियो होइन, भएको
अरू बेला दिनु नदिनु त तपाईँको कुरा, तर
दिनु त दिनु, अरू बेला पनि
कुरा हामीलाई अरू बेला दिनु, आफ्नो छोरी हो, नदिनु भन्दैनौँ हामी।
अरू बेला दिनु छोरी हो, छोरी हो दिनु। तर अहिले जुन जति बेला चाहिँ तपाईँहरू एकै ठाउँमा हुँदाखेरि कमाएर न त तपाईँले लगाउनु भयो, त्यो आकाशबाट उडेर आएन।
हो दाइ,
त्यो हिसाबले तपाईँले सोचेर मिल्ने गरी आजै सबै कुरा गरिदिनुहोस्। भोलि आइतबार खुल्छ, गएर डिभोर्स दिनुहोस्, 2 घन्टामा डिभोर्स भइहाल्छ।
ल अब के भन्नुहुन्छ तपाईँ, सर्टकटमा छिट्टो भनिदिनु त।
कागजपत्र रेडी गर्ने नागरिक तपाईँको, अनि त्यता कसरी मिलेर गर्नुहुन्छ त्यो तपाईँको कुरा।
हामी चाहिँ बोल्नु पाउँदैनौँ कि पाउँदैनौँ?
पाइन्छ किन बोल्न पाइहालिन्छ नि।
मलाई चाहिँ अलिकति फेरि के लाग्यो भने अहिले अब उहाँले ऋण गर्नुभएको त घरमै बसेर ऋण गर्नुभयो, उहाँले तिरिसक्ने भन्ने भइसक्नु भएको छ।
हजुर हजुर हजुर,
अनि सुन पनि धेरै रहेन त, त्यति छोराछोरी छन्, त्यो त अब उसले पाउने होइन र।
उहाँहरूले छोडिदिनु भयो भने छोड्नु पनि पाइयो।
भनिसकेपछि उसले माइतबाट ल्याएको गहना भनिसकेपछि माइतीको भनेपछि कोही कुनै पनि घरको अधिकार चाहिँ
तिर्छु भनिसकेपछि त उसले त ऋण पनि तिरिसक्छु भनिसक्यो नि त।
हो
लाग्दैन है, प्याउ प्याउै
त्यो पनि
त्यही त
हुन्छ।
उसको पनि दुःख छ।
हो।
दुःख छ नि त।
हो, बुझेको छु।
मैले कानको सुन चाहिँ माइतीबाट ल्याएपछि कसैले पनि
ल यो यसो गरिदिनु,
त्यो पनि धेरै
के भन्छ है।
उहाँले पनि घरमा दुःख सुख गर्नुभयो, धेरै रहेनछ होइन। मेरो चाहिँ अन्तिम मेरो पनि रिक्वेस्ट होइन, अब उहाँ पनि
माइतबाट
घरमा बस्ने दुःख त गरेको हो।
जानुभयो, बेला बेलामा छोरीलाई हेर्छौँ भने चाहिँ ऋण चाहिँ
छोरी त बेला बेलामा होइन, भोलि पर्सि आमासँग उनीहरूको
हो
अनि एउटा कुरो छोरी पढाउनु पर्यो भन्ने कुराहरूमा चाहिँ मलाई कस्तो लाग्छ भने आफ्नो
भइहाल्छ, आफ्नो छोरी हो, उसले माया गरिहाल्छ नि।
अब धेरै पनि रहेनछ होइन, नभए त्यसको लागि छोडिदिनु।
छोरी आफ्नो छोरीको हिम्मत गरेर पढाउनु पर्छ। पहिला